नमस्ते। देश तथा परदेशमा रहनुहुने मेरा सम्पूर्ण शुभेच्छुकहरू, शुभचिन्तकहरू, सहृदय भाव बोक्नुभएका मेरा सम्पूर्ण प्रेमिल मनहरूलाई नमस्कार गर्दछु। आज म अलिक फरक विषयलाई लिएर उपस्थित भएको छु। आज हामी वास्तु विज्ञानसँग सम्बन्धित विषयमा अगाडि बढिरहेका छौँ, किनभने वास्तु विज्ञानको इतिहास खोतल्दै गयो भने अत्यन्तै परापूर्व कालमा पुग्नुपर्छ हामीले। र हिजोका दिनहरूमा समय र परिस्थितिमा कतिपय अवस्थामा वास्तु विज्ञान ओझेलमा परेको थियो, तर जब हामीले चेतनाको स्तरलाई विकास गर्यौं र परिस्थितिलाई बुझ्दै जाँदाखेरि यसबाट पर्न सक्ने सम्भावित असर या वास्तुलाई हामीले समयमै निराकरण गर्न सकिएन, वास्तु दोषको चाहिँ समाधान गर्न सकिएन भने त्यसबाट आउन सक्ने सम्भावित खतरालाई पनि सबैले बुझेको कारणले पनि आज मैले यहाँहरूलाई अहिलेको नयाँ प्रविधि अनुसार कसरी वास्तु चेक गरिन्छ, हजुरहरूको घरमा अथवा हजुरहरूले कुनै जग्गा लिइरहनु भएको छ त्यहाँ माटोमा कुनै किसिमको खराबी छ छैन भनेर हामीले चेक गर्न पनि सक्ने एउटा प्राविधिक विकास भइसकेको छ। र यो प्राविधिक आज हामीले यो विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कि 6 8 नम्बर विशेष गरी यो गुहेश्वरी भन्दा थोरै अगाडिको प्लानिङ एयरपोर्ट नजिकै छौँ हामी र उहाँहरूको चाहिँ यो एउटा जग्गा हामीले यहाँको वास्तु हेर्दैछौँ र यो जग्गाको भू आकृति हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा लगभग लगभग हाम्रो यो जग्गा दक्षिण मोडा भएको जग्गाको विवरण हो र थोरै अगाडिको मोडा अलिकति फैले जस्तो देखिन्छ पछाडिको तुलनामा। र अर्को कुरा के पनि बुझिन्छ भने वास्तु अनुसार चाहिँ कुनै पनि जग्गा माटो विशेष गरिकन इँटा आकारमा अथवा जग्गाको आकृति इँटा जस्तै टाइपको भएको खण्डमा चाहिँ त्यो जग्गा सबैभन्दा लक्षणले युक्त हुन्छ। हामीले सामान्यतः एकदमै सबैतिर चारै कुना बराबर मिलेको गोलो आकारको जग्गालाई चाहिँ राम्रो भन्ने मानसिकता बसालेका छौँ, त्यसो हुँदैन। र यहाँ हामीले एउटा वास्तु चेक गर्दैछौँ। यसले चाहिँ के गर्छ भन्दा यो यन्त्र हो र यसले चाहिँ हजुरहरूलाई के गराउँछ भन्दा यसले जस्तो यदि यहाँभित्रको भाइब्रेसन या माटोमा नेगेटिभ चिज छैन भने यो फैलिन्छ र यो माटोमा नेगेटिभ चिज छ या अदृश्य शक्ति छ जसले गर्दा यो माटोमा केही न केही खराबी छ भने चाहिँ यो इन्टु जान्छ, क्रस जान्छ। र त्यो चिज चाहिँ म यहाँबाट चेक गर्दैछु। पहिला म हाम्रो मेन यो मोडाबाट चेक गर्दैछु, त्यसरी यहाँहरूलाई म यहाँ बताउँदैछु, यो हेरिदिनु होला एकचोटि। र विशेष गरिकन यसलाई हामीले यसरी चेक गऱ्यौँ हामीले। अब यहाँनिर बराबर राखेर हेर्दाखेरि जुन किसिमको भाइब्स आउनुपर्ने हो, यसरी यो यन्त्र यसरी हाम्रो चाहिँ फैलिएको अवस्था छ र यसरी फैलिनु भनेको चाहिँ यो जग्गा सकारात्मक छ या यो जग्गा चाहिँ पोजिटिभ छ भन्ने बुझिन्छ। जस्तो हामीले यो साइडलाई पनि यसरी विश्लेषण गर्छौँ, यो इनर्जेटिक स्थान यो ठाउँबाट विशेष गरिकन हामीले पश्चिम मोडालाई हामीले हेऱ्यौँ। पश्चिम मोडामा पनि यसको जुन खालको डिरेक्सन म्याचिङ भइरहेछ यो अत्यन्तै सकारात्मक देखिएको छ। र यसै गरिकन यो साइडमा हेर्छौँ हामीले अलिकति यो उत्तर एउटा पूर्व बेल्ट पऱ्यो, पूर्वबाट आउने यो खालको भाइब्सलाई पनि हामीले हेर्छौँ, यहाँनिर कस्तो खालको इनर्जी छ भन्ने कुरा यहाँहरूले जानकारी गराउँछु म। यहाँबाट पनि हजुरको अत्यन्तै सकारात्मक किसिमको इनर्जी हामीले प्राप्त गऱ्यौँ, किनभने अत्यन्तै यो यसरी ओपनली आफै खुल्यो भने यहाँ माटोमा वास्तु दोष चाहिँ छैन भन्ने कुरा बुझिन्छ। र अर्को कुनामा जान्छौँ हामी, यो कुनालाई पनि हामीले हेरौँ एकचोटि। यो बिचको ट्रेङ्गलबाट पनि माटोकोलाई हामीले हेर्न सक्छौँ। यो बिच भागबाट पनि यसरी हेर्दाखेरि यसको भाइब्स हामीले चेक गऱ्यौँ। यहाँहरू सबैले जानकारी लिनुहोला, यो अत्यन्तै सकारात्मक देखिएको छ। यसरी घुम्नु भनेको यसको समय अवधि लगभग 1 मिनटसम्मको रहनेछ, 1 देखि 2 मिनटसम्म पनि हजुरको घुम्न सक्छ र त्यो चाहिँ 1 देखि 2 मिनटसम्म पनि नेगेटिभ इनर्जी देखाइरह्यो या घुमेन भने चाहिँ हामीले अवश्य पनि यसको चाहिँ केही न केही जग्गामा खराबी छ भन्ने कुरा बुझ्छौँ। तर कुनै पनि एङ्गलबाट हेर्दाखेरि यो माटोमा हामीले खासै नेगेटिभ चिजहरू देख्दैनौँ। जस्तो यो ठाउँ पनि हेऱ्यौँ हामीले, यो मोडाहरू सबै पोजिटिभ, यसरी स्वाट्टै खुल्नु भनेको अझ यहाँनिर चाहिँ अझ विशेष इनर्जी छ यो भन्ने यसरी बुझ्नु होला। सरर खुलिरहेको छ, यसले चाहिँ अझ सकारात्मक इनर्जीको अझै प्रभाव भएको देखिन्छ। जस्तो यो एरियामा पनि हामीले हेर्छौँ, सबै दिशालाई चाहिँ हामीले डिरेक्सन गरेर हेर्दाखेरि वास्तु दोष छ छैन भन्ने कुराको प्रमाणित गराउन सक्छौँ। यो ठाउँबाट हेर्दाखेरि पनि हजुरको कुनै किसिमको चाहिँ वास्तु दोष देखिएन, एक किसिमको सकारात्मक इनर्जीमा।